तपाईँहरू सबैजनालाई म्युट अन गरिराख्नु होला र म्युट अन गरेर राखिराख्नु होला। अनि तपाईँहरूले सँगसँगै हामी मिलेर विषयमा रहेर हामी प्रार्थना गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी विशेष गरी अल्जेरिया भन्ने देशको लागि हामी प्रार्थना गर्नेछौँ। मैले यो देशको विषयमा रिसर्च गर्दै थिएँ, हेर्दै थिएँ, बुझ्दै थिएँ, कोसिस गर्दै थिएँ। तुलनात्मक रूपमा अरू देशहरू जतिको जति रिसोर्सेसहरू छन् अनि यसको चाहिँ त्यति धेरै मैले रिसोर्स त्यति मजाले चाहिँ मैले चाहे जस्तो पाउन चाहिँ सकिनँ, तर पनि मैले कुनै आर्टिकल्स, आधिकारिक वेबसाइट होइन, सरकारी वेबसाइटहरूको रिपोर्ट अनुसारले मैले केही रिसर्चहरू गर्ने प्रयत्न चाहिँ गरेको छु। यसमा युनाइटेड नेसन्सको वेबसाइटहरू भए, इन्टरनेसनल मनी को विषयमा आइएमएफको वेबसाइटहरूलाई टार्गेट गरेर, के अरे आधार गरेर पनि गरेको छु। अल्जेरिया भन्ने बित्तिकै धेरै कुराहरू आउँछन्, दिमागमा पनि आउँथ्यो मलाई पनि बडो यसमा सिक्ने अवसर पनि मिलेको थियो। अल्जेरिया चाहिँ आधिकारिक रूपमा अल्जेरियाको जनप्रजातान्त्रिक गणतन्त्र भएको देश रहेछ र यो उत्तर अफ्रिकाको माग्रेब क्षेत्रको चाहिँ एउटा देश रहेछ है। उत्तर अफ्रिकी माग्रेब क्षेत्रको एउटा देश अल्जेरिया रहेछ। यो वास्तवमा प्रजातान्त्रिक गणतन्त्र भनेर पनि भन्दो रहेछ त्यहाँको, र यस विषयमा हामी हेर्दै जानेछौँ। के फोटोहरू पनि हेरेँ मैले एक दुईवटा कुराहरू, फोटोहरू पनि मैले तपाईँहरूको माझमा राखेको छु र तपाईँहरूलाई मैले यसको पपुलेसनको कुरा गर्नुहुन्छ भने 4 करोड 49 लाख पपुलेसन चाहिँ रहेको रहेछ है। त्यस कारणले गर्दा आउनुहोस् हामी यो सबैजना अल्जेरिया भन्ने देशको लागि हामीले प्रार्थना गर्दै गर्दाखेरि आज त्यो सम्पूर्ण पपुलेसनहरूको लागि, त्यो सम्पूर्ण जनसङ्ख्या, त्यो सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि, अल्जेरियामा बसोबास गर्ने सबै मानव जातिहरूको लागि, सबै मानिसको लागि आज हामीले एउटै हिसाबले हामीले के गरेका छौँ भन्दाखेरि परमेश्वरको एउटा छोराछोरी भएको कारणले गर्दा अनि सारा मानव जातिहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। आज हामी अल्जेरियाको मानव जातिको लागि प्रार्थना गर्छौँ। एकजना पनि कोही पनि छैन, न हामीले त्यहाँ चिनेका छौँ, न कोही पनि छैन, न उनीहरूले हामीले चिन्दछ। तर हामीले कस्तो राम्रो सुनौलो मौका, एभरेस्ट ग्लोबल प्रेयर नेटवर्कले यो कस्तो खालको एउटा दर्शन देख्यो, ताकि हामी कहिल्यै नदेखेको, कहिल्यै नसुनेको नामको लागि, नाम व्यक्तिको लागि, देशको लागि, त्यो भूभागको लागि, त्यो सरकारको लागि, त्यो जनसङ्ख्याको रहेको हरेक ठाउँहरूको लागि, उसको उन्नतिको लागि, उसको प्रगतिको लागि, उसको जीवनको लागि हामी प्रार्थना गरिरहेका छौँ। आउनु समग्रमा एकचोटि हामी प्रार्थनामा अगाडि बढौँ। सबले म्युट अन गर्नुहोस् अनि हामी प्रार्थनामा अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको लागि।
हालेलुया, हालेलुया, हालेलुया।
अल्जेरियाको लागि हामी परमेश्वरले अल्जेरियालाई सहायता गर्दछौँ।
सर्वशक्तिमान परमेश्वर बाबा प्रभु तपाईँलाई आज यस टाइममा आज अल्जेरिया देशको लागि प्रार्थना गर्दछु परमेश्वर बाबा,
अल्जेरिया भन्ने देशलाई
विश्वमा
परमेश्वर बाबा,
तपाईँ
अल्जेरिया देश आज उत्तर अफ्रिकाको माग्रेब यो देशको लागि प्रार्थना,
हामी यस टाइममा हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद परमेश्वर,
प्रभु तपाईँको अनुग्रह पाएको त्यस जन ओ प्रभु जनताहरूले परमेश्वर
त्यहाँको जनताको लागि हामी प्रार्थना ठाउँहरूको लागि हामी प्रार्थना गर्छौँ,
तिनीहरूको
ख्रीष्ट येशूलाई चिन्न सकेको
त्यहाँका मानिसहरूको लागि हामी
संस्कार, आफै सबै कुराहरू
व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ। उनीहरूको हरेक जीवनमा तपाईँ परमेश्वरको अनुग्रह, परमेश्वरको सहायता राखिदिनु भएको होस् भनिकन
तपाईँको परमेश्वरको अनुग्रह गर्नुहोस्। त्यो देशको
प्रभु तपाईँको अनुग्रह
विविध विषयहरू राख्दछौँ।
धन्यवाद
ती विषयहरूमा पनि
त्यो देशले प्रभु पाउन सकोस्।
त्यो देश बन्ने
तपाईँको अनुग्रह कायम राखिदिनु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
प्रभु धन्यवाद।
धन्यवाद छ येशू सबै कुराको लागि। हामी प्रार्थना गर्नेछौँ। अल्जेरियामा चाहिँ विशेष गरी अलिकति बढी यसको चुनौती अहिले सुरुवातमा पनि म अलि भन्छु र अन्तिममा पनि यसको मैले स्लाइड अलिकति बढी केन्द्रित गरेर यो एउटा टपिक चाहिँ राखेको छु। त्यहाँ चाहिँ आतङ्कवादीहरूले अल्जेरियामा चाहिँ आक्रमण गर्ने प्रयासहरू गर्ने सम्भावना चाहिँ एकदमै प्रबल छ है। आतङ्कवादीहरूको हमला हुने कुराहरूमा चाहिँ एकदमै धेरै खतराहरू छ, किनभने अल्जेरियन राज्यमा केन्द्रित हुन्छन् अनि आक्रमणहरू अन्धाधुन्दा पनि हुन सक्ने र विशेष गरी त्यस ठाउँमा चाहिँ विदेशीहरूलाई लक्षित हुने खालको कुराहरू छन्। त्यस कारणले गर्दा आउनुहोस्, त्यस ठाउँमा सुरक्षाको लागि हामी प्रार्थना गर्दैछौँ। त्यहाँनिरको सुरक्षित चिजहरूको लागि पनि हामी विशेष गरी प्रार्थना गर्दछौँ। आउनुहोस्, त्यो आतङ्कवादी समूहहरू त्यहाँबाट हट्न सकेको होस्, त्यहाँबाट त्यो खालको त्यो समूहहरू त्यस ठाउँबाट हट्न सकेको होस् र त्यहाँको सुरक्षाको निम्ति हामी विशेष गरी हामी आउनुहोस् प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ।
हालेलुया, हालेलुया, हालेलुया।
अल्जेरियामा जसरी एउटा समस्या छ, आतङ्कवादीको जुन समस्याहरू छ, आतङ्कवादीहरूको
परमप्रभु परमेश्वर पिता, हामी यो समयमा प्रभु तपाईँलाई
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, अल्जेरिया
विषयमा प्रार्थना गर्छौँ,
Thank you, Lord. Thank you,
देशको लागि
त्यसको
Lord.
प्रभु
सुरक्षाको
हामी परमेश्वर, प्रभु
परमेश्वर
लागि प्रार्थना।
देश ठाउँको सुरक्षाको लागि हरेक त्यहाँको
पिता,
ओ
सरकारले
विशेषमा हामीले के देख्दैछौँ भने
परमप्रभु परमेश्वर, तपाईँले
सम्पूर्ण मानिसहरूले परमेश्वरको हस्तक्षेप राख्नुहोस् प्रभु।
त्यहाँको हमलाहरू अल्जेरियन राज्यमा केन्द्रित हुन,
सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्ति
भजन सङ्ग्रह 91:9 र 11 पद अनुसार प्रभु तपाईँको सुरक्षाभित्र राख्नु प्रभु।
आक्रमणहरू चाहिँ अन्धाधुन्द हुन सक्ने कुराहरू छन्, त्यो कुराहरू चाहिँ नभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
परमेश्वरले सहायता गर्नु, दुष्टको पासोबाट, शिकारीको पासोबाट आफ्नो रक्षालाई प्रभु।
विदेशीहरूलाई लक्षित गर्ने कुराहरू छन्, त्यो लक्षित हुने कुराहरू अन्त्य हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
ओ प्रभु, सारा दुष्टताका दुश्मनी कुराहरू अन्त भएर प्रभु रद्द भएको होस्।
सहायता गर्नु, अनुग्रह गर्नुहोस्, सबै कुराहरूमा तपाईँको साथ।
परमेश्वर पिता।
हालेलुया, हालेलुया, हालेलुया।
प्रार्थना सर्वोच्च परमेश्वर
अनि अल्जेरियामा चाहिँ विशेष गरी त्यहाँका मानिसहरू विशेष अरबिक अनि बेर्बर एन्ड फ्रेन्च बोल्नु हुँदो रहेछ त्यहाँको व्यक्तिहरूले, अनि तीन भाषीहरू बोल्नु हुँदो रहेछ।
लागि,
अनि त्यहाँको सबैभन्दा अर्को समस्या पनि चाहिँ पोलिटिकल इन्स्टाबिलिटी, त्यहाँको चाहिँ पोलिटिकल इन्स्टाबिलिटीको
लागि जनसङ्ख्याको रहेको हरेक उन्नतिको
हामी विशेष गरी प्रार्थना गर्छौँ। त्यहाँको पोलिटिकल इन्स्टेबिलिटी, गभर्मेन्ट इस्युजको कुराहरू चाहिँ त्यहाँनिर हुने रहेछ। अनि विशेष गरी त्यहाँको हरेक विभिन्न आन्दोलनहरू, प्रोटेस्ट मुभमेन्टहरू चाहिँ भइराख्ने रहेछ। अनि त्यो प्रोटेस्ट मुभमेन्टहरूले गर्दाखेरि पनि त्यहाँको हरेक पोलिटिकल सिस्टम चाहिँ वास्तवमा एकदमै गाह्रो अवस्थाहरू हुने र करप्सन्सहरू चाहिँ त्यहाँ ज्यादै बढ्ने कुराहरू छ। त्यस कारणले गर्दा त्यहाँको पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा सरकारी संयन्त्रप्रति धेरै त्यहाँनिर चाहिँ विश्वासको दायराहरू पनि कम हुने, सरकारी निकायहरूसँग नि विश्वासको दायराहरू जनताप्रति कम हुने भएकोले एकदमै त्यहाँको पोलिटिकल स्थिरताको लागि, राजनीतिक अस्थिरता होइन स्थिरताको लागि चाहिँ हामी निरन्तर प्रार्थना गरौँ। त्यहाँनिर बलियो सरकार संयन्त्रहरू बन्न सकोस् भनेर प्रार्थना गरौँ। त्यहाँको बलियो सरकार संयन्त्रको कारणले गर्दा त्यहाँको जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू सुचारू तरिकाले पाउन सकोस् भनेर आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी यो बेलामा विशेष हामी प्रार्थना गर्दछौँ पिता, तपाईँ परमेश्वरमा त्यहाँको राजनीतिक अस्थिरताको लागि विशेष हामी प्रार्थना गर्छौँ।
परमेश्वर बाबा, प्रभु आज यो समयमा हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। प्रभु आज यो परमेश्वर पिता, आज यो रोटी संसदमा परमेश्वर पिता, प्रभु परमेश्वर पिता, उच्च प्रोटेस्ट गरेको
परमेश्वरमा हामी प्रार्थना गर्छौँ। परमेश्वरले हरेक चिजलाई, हरेक कुरालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष अनुग्रह गर्नुहुने हुनुहुन्छ, सहायकर्ता तपाईँ हुनुहुन्छ।
स्थिरता हुन सकोस्।
अब विश्वास भरोसाको कमी परमेश्वर पिता, प्रभु प्रभु विशेष गरी प्रार्थना गर्छु परमेश्वर बाबा।
प्रार्थना परमेश्वरले देशका शासकहरूको हृदयमा परमेश्वर परमेश्वर
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर
हालेलुया,
देशको
पिता, धन्यवाद।
हालेलुया, हालेलुया।
सबै कुरामा
परमेश्वरले त्यहाँको राजनीतिक अस्थिरतालाई स्थिरतामा रूपान्तरित गर्नुहोस्, बलियो सरकार संयन्त्रहरू बन्न सकेको होस्, बलियो सरकारी निकायहरू बन्न सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ।
सहायता गर्नुभएको हो। तपाईँ परमेश्वरले सहायता गर्नु।
त्यहाँको भ्रष्टाचारका कुराहरू निर्मूल हुन सकेको होस्, त्यहाँको सरकारी संयन्त्रप्रतिको विश्वासको दायराहरू बढाइदिनु भएको होस्।
धन्यवाद, धन्यवाद, होस्। धन्यवाद,
त्यहाँनिर जुन जुन त्योहरूमा
सर्वोच्च
धन्यवाद।
प्रोटेस्ट मुभमेन्टहरू भइरहेको छ, त्यो प्रोटेस्ट मुभमेन्टहरूलाई समय मिलाउनु भएको होस् भनिकन प्रार्थना गर्छौँ।
राजनीतिमा शुद्धता र पारदर्शिता ल्याउनु परिरहेको छ। आएको समूहलाई पनि आशा दिनुहोस्। धन्यवाद।
हालेलुया। हामी प्रार्थना गर्नेछौँ विशेष गरी अल्जेरियाको युवा जनसङ्ख्यालाई ध्यानमा राख्दै। विशेष गरी त्यहाँ चाहिँ एउटा कुरा के रहेछ भन्दाखेरि त्यहाँ धेरैभन्दा धेरै अस्पतालहरू अनि हरेक चिजहरूभन्दा ठुल्ठुला कुराहरूभन्दा पनि नीतिगत रूपले चाहिँ त्यहाँनिर सानो सानो स्वास्थ्य सेवाहरू, क्लिनिकहरूलाई अलिकति बढी र चाहिँ रहेछन्। त्यस कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न सरकारले खोप कार्यक्रमहरू पनि राख्दै आइरहेको कुरा छ। तर पनि अझै पनि त्यस ठाउँमा एउटा समस्या के रहेछ त भन्दाखेरि सरसफाइका कुराहरू, अशुद्ध पानीका कुराहरू भएको कारणले गर्दा त्यहाँ क्षयरोगको कुराहरू, हेपाटाइटिसका कुराहरू, दादुराका कुराहरू, टाइफाइडका कुराहरू, हैजाका रोगहरू चाहिँ एकदमै बढ्दो क्रममा बढ्दो रहेछ। त्यस कारणले गर्दा यी सबै कुराहरू हट्नका लागि त्यहाँको स्वास्थ्य संयन्त्रहरू पनि बलियो हुन सकेको होस्, आवश्यक स्वास्थ्य चिजहरू पनि अगाडि आउन सकेको होस्, बलियो हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ, ताकि त्यहाँबाट त्यहाँको सरसफाइका कुराहरू, अशुद्ध पानीको लागि शुद्धतामा ल्याउने कुराहरू चाहिँ राम्रो हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। क्षयरोगको कुराहरू हट्न सकोस्, हेपाटाइटिस हट्न सकोस्, दादुरा, टाइफाइड, हैजाहरू चाहिँ पूर्ण रूपमा निस्तेज हुन सकोस् भनेर हामी आउनुहोस् प्रार्थना गर्दछौँ। प्रभु आउनुहोस्, प्रभु हामी तपाईँसँग प्रार्थना गर्दछौँ। विशेष गरी अल्जेरियामा जुन हिसाबले हामीले सुन्नमा आएको कुराहरू,
हालेलुया। प्रभु परमेश्वर पिता, प्रभु
तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
त्यहाँका समस्याहरू चाहिँ विशेष गरी स्वास्थ्यका कुराहरू, अशुद्ध पानीको कारणले गर्दा त्यहाँनिर चाहिँ धेरै क्षयरोगको कुराहरू,
तपाईँ त्यस ठाउँको जति पनि जनजातिलाई प्रभु स्वास्थ्यको बिमारी मानिसहरू
धन्यवाद परमेश्वर पिता, धन्यवाद।
हेपाटाइटिसको कुराहरू हुने कुराहरू, जुन कुराहरू हामीले प्रभु चाहिँ हामी तपाईँसँग प्रार्थना गर्दछौँ, सहायता
शुद्ध औ प्रभु शुद्ध
ओ प्रभु
गर्नुहुने परमेश्वर,
राख्ने
परमेश्वर बाबा, प्रभु आज यो समयमा हामी प्रार्थना गर्दछौँ
अनुग्रहका परमेश्वर, निर्मलका परमेश्वर,
रोग लाग्ने प्रभु, विभिन्न
परमेश्वर।
परमेश्वरको
फोहोरको कारण, विभिन्न धुलो मैलोका
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता, आज यो समयमा
हामी तपाईँसँग
कारणले रोगहरू प्रभु नहुने
परमेश्वर पिता, हामी यो समयमा हामी
अनुग्रहका
रक्षा गर्छ
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर बाबा।
परमेश्वर, तपाईँले सबै कुरामा तपाईँको निगाह, तपाईँको सहायता राखिरहनु
प्रभु, हामी तपाईँलाई
रहेको
भएको
धन्यवाद दिन्छौँ परमेश्वर।
प्रभु हो प्रभु, बाल बालिकाहरूले परमेश्वर पिता शुद्ध
आशिष अनुग्रह गर्नुहुने परमेश्वर, निगाहका परमेश्वर,
प्रभु परमेश्वर,
अनि पवित्र जीवन जिउन सकेको होस् प्रभु, शुद्ध खानेकुरा शुद्ध पानी पिउन सकेको, स्वास्थ्यमा चाहिने हरेक कुरा सामग्री मिल्न सकेको।
त्यहाँनिर चाहिँ आवश्यक स्वास्थ्य सेवा हुन सकेको होस्, हरेकले स्वास्थ्य सेवाहरू प्राप्त गर्न सकुन् भनिकन हामी गर्दछौँ। हालेलुया।
तपाईँलाई धन्यवाद छ परमेश्वर।
म यो प्रार्थनाको आमेन गरिदिन लागि एन्जल गुरुङज्यूलाई तपाईँले म्युट अन गरेर यतिसम्मको प्रार्थनाको आमेन कति हुन्छ गरिदिनुहोस् न ल।
हुन्छ, धन्यवाद। हामी अब यो सबै जति पनि प्रार्थनाको विषयहरू राख्नुभयो सबै समेटेर हामी आमेन गर्नेछौँ। हालेलुया। परमपिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। विशेष गरी आफ्नो छोराले प्रभु त्यो सर्च गरेर प्रभु यति हामीलाई यो चाहिँदो प्रभु आज विदेशमा देशमा भएका जति पनि प्रार्थनाको विषयहरू ल्याउनु भयो प्रभु, तपाईँलाई हामी धन्यवाद। हामीले प्रार्थना गरेछौँ विशेष गरी आजको दिनमा आज अल्जेरियाको प्रभु जुन ठाउँ छन् प्रभु, आज जुन जुन देश छ प्रभु, अफ्रिकाको जुन मेग्रेब भन्ने देशको छेउमा प्रभु जुन अल्जेरिया देश पर्छ, त्यस देशका जति पनि प्रभु त्यो पपुलेसनहरू छन् प्रभु, सबैलाई तपाईँले सुरक्षा दिनुहोस्, स्वस्थ राखिदिनुहोस् प्रभु। हरेक एक एकको साथमा तपाईँ रहनुहोस् प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु, उहाँलाई ज्ञान बुद्धिले भर्नुहोस् प्रभु। त्यहाँका जति पनि सरकारहरू छन् प्रभु, सरकारहरूको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु, र उहाँहरूको जति पनि त्यस देशमा हुनपर्ने कुरोहरू छ, जुन असल असल कुरोहरू छन् प्रभु, त्यस देशमा तपाईँले सबै कुरोमा तपाईँ सहायता गर्नुहोस् प्रभु। आज त्यस देशमा जति पनि राजनीतिहरू प्रभु चलिरहेका छन् प्रभु, त्यो राजनीतिहरू पनि असल हुन सकेको, सामान्य हुन सकेको प्रभु। राजनीतिले गर्दाखेरि प्रभु कति ठाउँमा प्रभु आज हत्या हिंसाहरू हुँदछ प्रभु, त्यो कुरोहरू नभएको त्यस देशमा तपाईँले हरेक मार्गमा तपाईँले हरेक कुरोमा सहायता गर्नुहोस् प्रभु। तपाईँलाई हामी बिन्ती प्रार्थना हामी चढाउँदछौँ प्रभु। त्यस देशमा भएका जति पनि प्रभु त्यो फ्रेन्च भाषा बोल्नेहरू प्रभु, अरेबिया भाषा बोल्नेहरू छन् प्रभु, त्यस देशमा सबै कुरोमा मेलमिलापको आत्माले तपाईँले भर्नुहोस् प्रभु। तपाईँलाई हामी बिन्ती प्रार्थना चढाउँदछौँ। त्यस देशमा भएका जति पनि आज त्यो फोहोरहरू छन् प्रभु, त्यो देश प्रभु साँच्चै नै प्रभु आज जति पनि त्यो एरियाहरू छन् प्रभु, त्यसमा जति पनि प्रभु अशुद्ध कुरोहरू छन् प्रभु, आज त्यो फोहोरलाई सरसफाइ गर्ने प्रभु, त्यस देशका गभर्मेन्टको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। उहाँहरूलाई प्रभु त्यो सरसफाइ गरेर त्यस देशमा कुनै पनि रोगहरू नआएको होस् प्रभु। पानीहरू शुद्ध गर्नमा प्रभु उनीहरूको हृदयमा तपाईँ बोल्नुहोस् प्रभु। हरेक जनतालाई प्रभु रोग कष्टबाट तपाईँले बचाउनुहोस् प्रभु। धेरै ठुला ठुला हैजाहरू छन् त्यस देशमा प्रभु, त्यो हैजाहरूबाट तपाईँले बचाउनुहोस्। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना जति पनि हामीले चढाएका छौँ प्रभु, आज माग्नमा हामीले साँच्चै नै भुल्यौँ भने प्रभु सबै कुरो तपाईँले सुन्नुभएको छ र सबै कुरोको उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै माग्दछु आशिष प्रभु यीशु ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, हामी अलि अगाडि बढ्नेछौँ प्रार्थनाको विषयमा। विश्व ब्याङ्कले अल्जेरियालाई चाहिँ एउटा उच्च मध्यम आय भएको राष्ट्रको रूपमा वर्गीकृत गरेको छ। तरै पनि त्यस ठाउँमा त्यहाँको धेरै व्यक्तिहरू अल्जेरियाको एउटा इकोनोमीलाई चाहिँ त्यहाँको पेट्रोलियम, नेचुरल ग्यास र हरेक चिजहरूले गरे तापनि त्यहाँ पनि अझ धेरै गरिबी मान्छेहरू चाहिँ छन्, केही गरिबी व्यक्तिहरू पनि छन्, उनीहरूसँग धेरै अभावका कुराहरू, स्रोतका अभावका कुराहरू पनि छन्। त्यस कारणले गर्दा हामी उनीहरूको जति पनि इम्पोर्ट गर्नुपर्ने, एक्सपोर्ट गर्नुपर्ने जति पनि कुराहरू छ, उनीहरूसँग एक्सपोर्ट गर्ने, बाहिर एक्सपोर्ट गर्ने चिजहरू भनेको चाहिँ पेट्रोलियम र नेचुरल ग्यास र कमोडिटिज मात्रै हो। तर त्योभन्दा गुणात्मक रूपमा बाहिर अन्य देशहरूबाट चाहिँ उनीहरूले सामानलाई इम्पोर्ट गरेर जीवनयापन गर्नुपर्ने अवस्थाहरू चाहिँ छन्। त्यस कारणले हामी प्रार्थना गर्नेछौँ त्यहाँको गरिबी व्यक्तिहरूको लागि, जो व्यक्तिहरूले उनीहरूको त्यो मध्यम एउटा आम्दानी पनि छैनन्, त्यो खालको व्यक्तिहरूको लागि, त्यो खालको मानिसहरूको लागि, त्यो खालको परिवारहरूको लागि हामी चाहिँ प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, विशेष गरी अल्जेरियामा भएको जति पनि जनताहरूको लागि जो गरिबी तबकामा छन् उनीहरूको लागि हामी प्रार्थना गर्दछौँ।
हालेलुया। प्रभु परमेश्वर पिता, हामी तपाईँको मान्छौँ परमेश्वर पिता।
उनीहरूलाई परमेश्वरले साँच्चीकै
हामी तपाईँको धेरै उपस्थितिमा आउँदछौँ परमेश्वर बाबा।
सहायता राखिदिनु भएको होस्, उनीहरूलाई उनीहरूको आमदानीको कुराहरू तपाईँले प्रार्थना गर्दछौँ।
आज यो विशेष गरी हामी विशेष गरी प्रार्थना प्रभु, हामी यो विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर बाबा।
सहायताका परमेश्वर, अनुग्रहका पिता, राजाहरूको राजा, जसरी त्यहाँको इकोनोमी डोमिनेट गरेको कुराहरू
हरेक कुरा
आमेन।
चाहिँ छ, जसरी उनीहरूको पेट्रोलको
हो प्रभु,
धन्यवाद दिन्छु परमेश्वर धन्यवाद छ परमेश्वर पिता बाबु।
कुराहरू, नेचुरलका कुराहरू, कमोडिटिजको कुराहरू गरे तापनि इम्पोर्ट गर्ने कुराहरू चाहिँ भएको अवस्थाले गर्दा धेरै गाह्रो कुराहरू भएको छ।
तपाईँले
परमेश्वरले सहायता गर्नुहोस्।
सहायता।
तपाईँलाई धन्यवाद दिन्छु।
हालेलुया, हालेलुया, हालेलुया।
सुक्दा पनि आफ्नो गरिबीहरू छन् दूर गरिदिनु भएको छ।
हामी प्रार्थना गर्नेछौँ। विशेष गरी अल्जेरियाको एउटा त्यहाँको स्कुलको सिस्टम चाहिँ के रहेछ भने 6+3+3 मोडलमा त्यहाँको स्कुलहरू चाहिँ चल्दो रहेछ। त्यहाँको एजुकेसन सिस्टम चाहिँ 6+3+3, त्यो भनेको चाहिँ 6 वर्ष चाहिँ उनीहरूले प्राइमरी स्कुलमा पढाउँदो रहेछ, 3 वर्षलाई लोवर सेकेन्डरी स्कुलमा र 3 वर्ष चाहिँ तपाईँको अप्पर सेकेन्डरी स्कुलमा पढाउँदो रहेछ। त्यहाँको शिक्षा पद्धतिहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। त्यहाँको शिक्षा अवस्थाहरू पनि सुदृढ हुन सकेको भनेर हामी प्रार्थना गर्नेछौँ। त्यहाँको शैक्षिक कुराहरूमा पनि हामी निरन्तर त्यहाँको सुधारहरू हुन सकोस् भनेर हामी निरन्तर प्रार्थना गर्नेछौँ। गरिबमा बाँचिरहेको मानिसहरूको सङ्ख्या गत 4 वर्षमा अल्जेरियामा सन् 2021 सम्ममा चाहिँ 19 मिलियनमा सबैभन्दा उच्च रहेको थियो, होइन? 1 करोड 90 लाख आसपासको कुरा हो जहाँसम्म लाग्छ मलाई। अनि यसको मतलब गरिबको मानिसहरूको सङ्ख्या चाहिँ 2020मा चाहिँ 2 लाखले बढेको कुराहरू चाहिँ देखिन्छ। अनि त्यस कारणले गर्दा हामी विशेष प्रार्थना गर्नेछौँ। त्यहाँ गरिबीमा उनीहरूको लागि अघि पनि प्रार्थना गऱ्यौँ, शिक्षाको अवस्थाहरूको लागि पनि हामी प्रार्थना गरेका छौँ। र विशेष गरी कृषि अल्जेरियाको अर्थतन्त्रको उपेक्षित क्षेत्र भएको छ र त्यहाँनिर कम लगानी, कमजोर सङ्गठन र पुनर्संरचनाबाट चाहिँ पीडित भएको क्षेत्र पनि एकदमै छ। त्यस कारणले गर्दा अन्य आम्दानीको स्रोतहरू एकदमै कम चाहिँ अल्जेरियामा देखिन्छ है। त्यो हिसाबले गर्दा यी चिजहरू पनि उपेक्षित क्षेत्रहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र हामी यो विषयको लागि एकचोटि हामी प्रार्थना गरौँ है त। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी अल्जेरियामा अर्थतन्त्रमा उपेक्षित भएको क्षेत्रहरू कृषिमा जसरी
हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी
राम्रो हुन
भएको छ, कृषि क्षेत्रमा जसरी कम लगानीहरू भएको छ, लगानीहरू बढाउनु भएको छ भनेर प्रार्थना, सङ्गठनहरू कमजोर भएको कुराहरू
यो समयमा प्रभु परमेश्वर आउन परमेश्वर बाबा, तपाईँलाई प्रार्थना गर्छु परमेश्वर बाबा, हामी
यही देशको लागि
छ, त्यसको लागि पनि हामी निरन्तर प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले चाहिँ सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस्।
यो समयमा हामी प्रार्थना गर्छौँ
परमेश्वरको राज्य त्यहाँ आउन
तपाईँको निगाह,
परमेश्वर बाबा,
सेवकाईमा अगाडि बढ्न सकोस्, मानिसहरू खान
तपाईँको सहायता राखिदिनु भएको छ भनेर हामी प्रार्थना गर्दछौँ। त्यहाँको कमजोर सङ्गठनहरू जसरी भएको छ, त्यसलाई सुदृढ बनाउने कुराहरू, कमजोर पुनर्संरचनाहरूलाई सुदृढ गर्ने कुराहरू तपाईँ परमेश्वरले
पढ्न सकोस्, ज्ञानप्रति विवेक तरिकाले
परमेश्वर बाबा, हामी तपाईँलाई
गरिबमा बाँचिरहेका मानिसहरूको सङ्ख्या जसरी बढ्दै आइरहेको कुराहरू छ, घटनामा तपाईँको अनुग्रह राखिदिनु भएको छ।
देश अलिअलि देश
आएको गरिबीहरू
शिक्षा पद्धतिहरू सही तरिकाले अगाडि बढ्न सकेको छ, शैक्षिक अवस्थाहरू, शैक्षिक गुणस्तरका कुराहरू
अगाडि बढाउनु
हामीले गरिबीलाई हटाउनु
सही हुन सकेको छ भनिकन हामी प्रार्थना
पवित्र आत्माको
येशू ख्रीष्टको नाममा।
सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्
एक एक
शान्ति आनन्दले भर्न सकोस्।
परमेश्वरमा हामी राख्दछौँ।
शिक्षा उच्च परमेश्वर कृषिमा ठुलो क्रान्ति
हालेलुया। हामी प्रार्थना गर्नेछौँ। त्यहाँनिर चाहिँ पपुलेसनको 97% भन्दा बढी पपुलेसन, 97%, 97% व्यक्ति चाहिँ सन्नी मुस्लिम चाहिँ उनीहरूले ग्रहण गर्दो रहेछ। अनि त्यहाँको केही नन सन्नी मुस्लिमहरू चाहिँ मेनली त्यहाँको इबादिज भनेर मोजाबाइट भन्ने ठाउँबाट चाहिँ रहेको रहेछ। त्यसको चाहिँ 1.3% रहेछ। त्यो चाहिँ इस्लाम इन अल्जेरिया भनेर पनि भन्छ। अनि Christianity in Algeria constitution about 1% of the total population पनि भन्दो रहेछ। त्यहाँनिर एकदमै कम, अतिभन्दा अति अति कमभन्दा कम क्रिस्चियनहरू चाहिँ रहेछ। त्यस कारणले गर्दा त्यो 97% भन्दा बढी भएको जनसङ्ख्याले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सकुन्, उनीहरूले प्रभुलाई स्वीकार गर्न सकुन् भनेर आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ पिता परमेश्वर।
हालेलुया। प्रभु परमेश्वर पिता प्रभु, आजको समयमा प्रार्थना गर्छु परमेश्वर पिता प्रभु, परमेश्वर पिता प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु।
यो अवस्थामा हामी प्रार्थना गर्छौँ, त्यहाँको हरेक व्यक्तिहरूले तपाईँ परमेश्वरलाई चिन्न सकुन्, जान्न सकुन्। त्यहाँका हरेक मानिसहरूले तपाईँ परमेश्वरलाई चिन्न र जान्न सकुन्। हामीले देख्नमा आएको 97% पपुलेसनहरू चाहिँ सन्नी मुस्लिम्सहरूको कुरा छ।
प्रभु हामी विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर बाबु, त्यहाँ भएको परमेश्वर पिता प्रार्थना गर्छौँ परमेश्वर पिता प्रभु।
उनीहरूले येशूलाई तपाईँ परमेश्वरका प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न सकुन्, चिन्न प्रार्थना गर्छौँ। मोजाबाइट भ्यालीको ठाउँको मानिसहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। उनीहरूले पनि तपाईँ येशूलाई पाउन सकुन्, उनीहरूले तपाईँलाई
प्रभु अनुयायी हुन्छन्। प्रभु
परमेश्वर पिता
ग्रहण
सुसमाचार
समयमा प्रार्थना गर्छु परमेश्वर, कृपा गर्नुहोस्, कृपा अनुग्रह
प्रार्थना गर्छौँ। सहायता र अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस्। तपाईँ परमेश्वर, तपाईँ अनुग्रहका योग्यको परमेश्वर, सहायताका योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ।
सत्य परमेश्वरलाई चिन्न सकेका
यहाँका परमेश्वर योग्य तपाईँ हुनुहुन्छ पिता, सहायता गर्नुहोस् पिता, हामी
पिता प्रभु,
प्रार्थना गर्छौँ।
प्रार्थना गर्दछौँ।
धन्यवाद दिन्छु परमेश्वर।
हृदयका
हालेलुया, हालेलुया।
प्रभु परमेश्वर।
हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। स्वर्ग सिंहासनमा विराजमान हुने परमेश्वर बुवा, तपाईँको महिमा प्रशंसा परमेश्वर पिता, जुन देशको लागि हामीले प्रार्थनाहरू गरेको छौँ प्रभु, तपाईँले सुनिसक्नु भएको छ प्रभु। तपाईँ साँच्चै नै परमेश्वर दयालु कृपालु परमेश्वर बुवा, तपाईँ साँच्चै नै प्रभु, ओ प्रभु साँच्चै तपाईँ अनाथ अनि विधवा अनि गरिबहरूका परमेश्वर, तपाईँ सबै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ बुवा। साँच्चै नै प्रभु दुर्बलहरूलाई प्रभु बल दिने परमेश्वर हुनुहुन्छ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। जुन देशको लागि हामीले आज अन्तर्विन्ती प्रार्थना गरेको छौँ परमेश्वर, तपाईँले सुनिसक्नु भएको छ बुवा। तपाईँले सुनिकन तपाईँले उत्तर दिइसकेको हामी घोषणा गर्छौँ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद भएको छ बुवा। यो ग्लोबल नेटवर्क प्रेयर टावरबाट चढाएको हरेक प्रार्थना तपाईँको ओ प्रभु सिंहासनको अघि एउटा सुगन्धित धूप चाहिँ प्रभु तपाईँले ग्रहण गर्नुहुन्छ भन्ने हामी विश्वासको साथ यो प्रार्थना घोषणा गर्छौँ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीले जान अनजानमा प्रभु साँच्चै जस्तो सुकै प्रभु बेलामा पनि प्रभु तपाईँलाई पुकार गर्न सकौँ परमेश्वर बुवा। जस्तो सुकै परिस्थितिमा पनि प्रभु तपाईँ परमेश्वरलाई पुकार्ने त्यो मन हृदयहरू दिनुभएको होस्। त्यो देशका मानिसहरूलाई परमेश्वर पिता तपाईँको हस्तक्षेप रहेको होस्। तपाईँको स्वर्गीय बाहुलीले त्यो देशलाई तपाईँलाई ढाक्नु भएको होस् प्रभु। तपाईँको महिमाको बादलले प्रभु त्यो देशलाई ढाक्नुहोस् परमेश्वर पिता। त्यो देशमा रिभाइभल आउन सकेको होस्। त्यो देशको गरिबीलाई हामी डाँट्दछौँ। त्यो देशको अभाव प्रभु, खाँचो घडी सबै येशू ख्रीष्टको तपाईँको बाहुदानमा राख्दछौँ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो प्रेयर टावरको सारा टिम तपाईँको हातमा राख्दै परमेश्वर तपाईँको साँच्चै नै प्रभु प्रार्थनाको योद्धा छोराछोरीहरू सम्पूर्णलाई तपाईँको हस्तक्षेपमा राख्दै माग्छु आशिष येशू तपाईँको नाममा, आमेन।
आमेन, आमेन। हुन्छ, त्यहाँनिरको सरकारको सबैभन्दा प्रमुख व्यक्तिको लागि पनि प्रार्थना गर्दछौँ। नाम चाहिँ अलिकति गाह्रो छ है, अब्देल मजिद भनेर पनि लेखिएको छ। अब त्यो उच्चारण पनि गर्न जाने कि जानिनँ मैले। अब्देल मजिद टेबोनी, अब्देल मजिद टेबोनी, अब्देल मजिद टेबोनी भन्ने व्यक्ति चाहिँ उहाँ चाहिँ हुनुहुँदो रहेछ त्यहाँको अल्जेरियाको यतिखेरको राष्ट्रपति। उहाँ 2019देखि राष्ट्रपति हुनुहुन्छ। यो सम्पूर्ण उनीहरूको राष्ट्रपतिको लागि पनि हामी प्रार्थना गर्दछौँ। उनीहरूको शासन प्रणालीको प्रमुख व्यक्तित्वको रूपमा उहाँलाई देखिन्छ। उहाँको हरेक क्षेत्रमा परमेश्वरको हस्तक्षेप निगाह हुन सकेको होस्। देशको लागि, सुशासनको लागि, शान्तिको लागि, प्रगतिको लागि उनीहरूको हृदयमा परमेश्वरले काम गर्नुभएको होस् भनेर प्रार्थना गर्नेछौँ र उनीहरूको हृदयमा परमेश्वरले अचम्म अचम्मको कामहरू गर्न सकुन् भनेर यो व्यक्तिको लागि पनि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी अल्जेरियाको राष्ट्रपति अब्देल मजिद टेबाउनीको लागि हामी प्रार्थना गर्दछौँ।
हालेलुया, हालेलुया, हालेलुया।
व्यक्तिलाई तपाईँको हातमा राख्दछौँ। जसरी त्यहाँको राष्ट्रपतिको रूपमा अहिले सेवा गरिराख्नु भएको छ, त्यहाँको सम्पूर्ण सरकारी संयन्त्र, सरकारी हरेक मन्त्रीमण्डलका कुराहरू, हरेक क्षेत्रमा गभर्मेन्टको अन्य अन्य विभिन्न बडीहरूमा पनि तपाईँ परमेश्वरको अनुग्रह र सहायता राखिदिनु भएको होस्।
यो सर्वोच्च परमेश्वर प्रभु अब्दुल मजिद
हालेलुया, प्रभु
विशेष गरी अल्जेरियन
तेबानी
परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ
पोलिटिसियनको रूपमा जसरी त्यहाँनिर राजनीतिक
प्रभु परमेश्वर
परमेश्वर
अस्थिरताका कुराहरूलाई स्थिरतामा रूपान्तरित गर्नका लागि यो व्यक्तिको हृदयमा एउटा रोल, एउटा भूमिका
उसलाई प्रभु ईश्वरीय ज्ञान बुद्धि तपाईँले दिनुहोस्। देशलाई प्रभु
तपाईँले बुद्धिले
के चाहिँ निर्वाह गर्नुपर्ने हो,
भ्रष्टाचार
हामी विशेष
त्यो कुराहरूलाई ज्ञान र
छोरीलाई ज्ञान र बुद्धि
गरेर प्रार्थना
बुद्धिले राखिदिनु भएको
फ्री बनाउन
गर्छौँ प्रभु,
सन्तानलाई कसरी चाहिँ प्रभु
सकेको
अल्जेरियाको परमेश्वर
सहायता गर्नुहोस्,
डोर्याउने, कसरी
प्रभु
अनुग्रह गर्नुहोस्।
सरकार
अगुवाई गर्ने
देशमा सबै जनताहरू
सबै अवस्थाहरूमा तपाईँको निगाह अनुग्रह
देश
सबै
राखिदिनु भएको
प्रधानमन्त्रीलाई परमेश्वर तपाईँले ज्ञान बुद्धि दिनुभएको छ।
समूह भाषाका मानिसहरूको अगुवाई सकेका।
धन्यवाद।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
अनि अल्जेरियालाई चाहिँ विशेष गरी अल्जेरिया आफैमा पनि निर्भर छैन, अनि यो परनिर्भर नै छ यो देश। अनि 1962मा चाहिँ फ्रान्सले उसलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था थियो। 1962देखि उता 1970sमा आइपुग्दाखेरि चाहिँ यसलाई चाहिँ विभिन्न तेस्रो मुलुकहरूले पनि, तेस्रो मुलुकको एउटा पोलिसी पनि उसले लिएर आएका थिए। अनि त्यो हदसम्म पनि उसलाई चाहिँ केही कुराहरू गर्यो र यता विशेष गरी उसले त्यो समयदेखि यता चाहिँ ऊ विशेष गरी अल्जेरिया चाहिँ एउटा अरब लिगमा पनि ऊ एउटा सदस्यको रूपमा छ, अफ्रिकन युनियनमा पनि एउटा सदस्यको रूपमा छ, अनि युनाइटेड नेसनमा पनि एउटा सदस्यको रूपमा छ। अनि यो चाहिँ एउटा सबै देशहरूमा चाहिँ एउटा परनिर्भर भएर रहिरहेको अवस्था छ। यतिखेर चाहिँ उसको राम्रो सम्बन्ध रसियासँग पनि छ। अनि रसियन एम्बेसी पनि अल्जेरियामा चाहिँ रहेको पनि देखिन्छ, अल्जेरियन एम्बेसी अनि मस्कोमा पनि रहेको चाहिँ देखिन्छ। त्यस कारणले गर्दा यो हरेक देशहरूसँग सम्बन्ध स्थापित गर्दाखेरि कुनै स्वार्थरहित भन्दा पनि त्यो देशको हितको लागि उसले सम्बन्धहरू स्थापित गर्न सकेको होस्, सीमित हितको लागि सम्बन्ध स्थापित नगरेको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। र विशेष गरी त्यस ठाउँलाई यो सम्बन्धको विषयमा, यो इन्डिपेन्डेन्टको विषयलाई किन जोड दिएको भन्दाखेरि त्यस ठाउँमा बढीभन्दा बढी आतङ्कवाद, अपहरणका कुराहरू चाहिँ एकदमै धेरै छ। त्यस कारणले गर्दा यो त आतङ्कवाद, अपहरणका कुराहरू चाहिँ नभएको होस्। त्यहाँनिर एउटा देशदेखि अर्को देशसँग सम्बन्ध स्थापित गरिराख्दाखेरि त्यो देशको पक्कै पनि हितकै लागि मात्रै उनीहरूले काम गर्न चाहिँ सकेको होस् भनेर हामी एकचोटि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। अनि इन्डिपेन्डेन्स रूपमा फ्रान्समा जसरी 19मा चाहिँ उसले गरेर राख्यो, सम्बन्ध
हालेलुया, हालेलुया, हालेलुया।
Yes, Lord.
स्थापित गर्यो, अनि विभिन्न तेस्रो मुलुकहरूसँग पनि उसको सम्बन्धहरू जसरी राखेको छ, अनि विशेष गरी अल्जेरियामा जुन हिसाबमा चाहिँ प्रभु युनाइटेड नेसनसँग, अफ्रिकन युनियनसँग अनि विशेष गरी अरब लिगहरूसँग सम्बन्धहरू जसरी स्थापित गरिरहेको छ, त्यो सम्बन्धहरू चाहिँ तपाईँ त्यो देशको विकासको लागि हुन सकोस्, त्यो देशको आर्थिक विकास, शैक्षिक विकास, सामाजिक विकास, न्यायको विकास अनि हरेक क्षेत्रको विकास, भौतिक विकासहरूमा हुन सकेको हामी प्रार्थना गर्छौँ।
शरणमा प्रार्थना गर्छौँ परमप्रभु परमेश्वर, सर्वोच्च परमेश्वर, जसरी स्वतन्त्र मुलुक छ प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। इमिग्रेसनमा सबै प्रभु प्रहरी, प्रभु पुलिस, आर्मी उनीहरू निजामती कर्मचारी र देशका सरकारी कर्मचारी प्रत्येकले तपाईँ यीशुमा उद्धार
त्यसै रसियासँगको सम्बन्धहरू पनि छन्, यी सम्बन्धहरू साँच्चीकै समृद्ध हुन सकुन्, यी सम्बन्धहरूले त्यो देशको मुलुकको हितको कामहरू हुन सकेको भनिकन हामी प्रार्थना गर्दछौँ। जसरी हामीले अल्जेरियामा आतङ्कवादका कुराहरू, अपहरणका कुराहरू, जुन कुराहरू
धन्यवाद परमेश्वर।
सर्वोच्च परमेश्वर।
त्यो सतर्कताहरू जसरी बढिएको छ, अनि प्रभुजी त्यस ठाउँमा कुनै पनि आतङ्कवाद नभएको होस्, त्यो ठाउँमा कुनै पनि अपहरणका कुराहरू नभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
Yes,
त्यस ठाउँका हरेक नागरिकहरू सुरक्षितपूर्वक त्यहाँनिर रहन सकुन् भनिकन हामी प्रार्थना गर्दछौँ।
thank you, परमेश्वर।
सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता।
Thank you, Lord.
Algeria विश्वमा सबैभन्दा बढी पानीको तनाव भएको देश पनि भनेर भनिँदो रहेछ। अनि पानीको तनाव त्यहाँनिर एकदमै धेरै छ। त्यहाँको धेरै पानीको कारणले, पानीको अभावको कारणले गर्दा बालीहरू चाहिँ विफल हुने, खाद्य असुरक्षा हुने र त्यहाँ धेरै विभिन्न सेवाहरू चाहिँ दिनमा एकदमै गाह्रो चाहिँ कुरा रहेछ। त्यस कारणले गर्दा त्यस ठाउँमा पानीको स्रोतहरू प्रभुले जुटाउनु भएको होस् र भएको स्रोतहरूलाई प्रभुले देखाउनु भएको होस् र त्यो स्रोतहरूलाई उपयोग गर्न सक्ने एउटा वातावरण बन्न सकेको होस् भनेर एउटा खास वास्तवमा यो विषयको लागि पनि हामी प्रार्थना गर्दछौँ। विशेष गरी पानी सँगसँगै अर्को विषय पनि प्रार्थना गरौँ। समयले हामीलाई बिस्तारै बिस्तारै अगाडि बढाइरहेको छ, त्यस कारणले म अलिक अगाडि बढाउन चाहन्छु। त्यहाँनिर हाई अनइम्प्लोइमेन्ट रेट्सहरू पनि रहेछ होइन। त्यहाँको नेचुरल रिसोर्सेसहरू हरेक कुराहरू, अनइम्प्लोइमेन्टको कुराहरू भएर नेचुरल रिसोर्स के के हदसम्म भए तापनि त्यहाँनिर एकदमै लिमिट अपर्च्युनिटिजहरू रहेछ। विशेष गरी युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारको अवसर चाहिँ कम रहेछ, रोजगारी हुन सकेको होस् भनेर पनि प्रार्थना गरौँ। त्यहाँ करप्सन चाहिँ एकदमै धेरै हुने अनि करप्सनहरूको कुराहरू, भ्रष्टाचारका कुराहरू पनि अघि पनि कति विषयमा हामीले समेट्यौँ र पनि भ्रष्टाचारको कुराहरू पनि हट्न सकेको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, यो तिनवटा विषयलाई हामी लिएर प्रार्थना गरौँ, पानी अनि विशेष गरी यो हाई अनइम्प्लोइमेन्ट अनि यो करप्सनका कुराहरूलाई। प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। विशेष गरी अल्जेरियामा
हालेलुया,
जियो सर्वोच्च
सबैभन्दा विश्वमा
हालेलुया।
परमेश्वर तपाईँसँग हामी
तनाव भएको देश भनेर
हामी यो क्षणमा
प्रार्थना,
एउटा रिपोर्ट जसरी हामीले हेरेका छौँ,
हामी प्रार्थना गर्दछौँ।
तपाईँसँग हामी निवेदन गर्छौँ सर्वोच्च
त्यहाँनिर पानीको स्रोतहरू तपाईँले
हामी तपाईँलाई
परमेश्वर,
पानीको मात्रा तपाईँले
धन्यवाद दिन्छौँ
ओ
जुटाउनु भएको छ, हामी प्रार्थना गर्छौँ।
परमेश्वर पिता, आज यो क्षणमा हामी प्रार्थना
तपाईँ परमेश्वरलाई धन्यवाद
पानीको अभावको परिणामहरूको कारणले गर्दा त्यहाँको बालीहरूको विफलता हुने, खाद्य असुरक्षाका कुराहरू
प्रभु परमेश्वर तपाईँलाई धन्यवाद
सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर बुवा, तपाईँलाई
हुने, प्रभु जुन कुराहरू हुन्छन् तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, त्यहाँ जुटाउनु भएको छ भने हामी प्रार्थना गर्दछौँ। त्यस ठाउँको त्यस भूमिमा तपाईँ परमेश्वरले त्यो पानीहरू चाहिँ तपाईँले निकाल्नु भएको होस् भनेर
धन्यवाद परमेश्वर
बुवा, धन्यवाद छ।
प्रार्थना गर्दछौँ। त्यहाँका मानिसहरूलाई त्यो खेतीपाती गर्नका लागि तपाईँले सुरक्षा त्यहाँनिर हरेक बाटोहरू बनाउनु भएको छ भने प्रार्थना गर्दछौँ।
तपाईँले यहाँको बेरोजगारी सर्वोच्च परमेश्वर बुवा,
विशेष गरी त्यहाँ जसरी युवाहरूलाई अनइम्प्लोइमेन्टका कुराहरू छ, तपाईँले त्यो स्रोतहरू, त्यो बाटोहरू बढाइदिनु भएको होस्। त्यहाँनिर व्यावसायिक दारहरू, स्टार्टअप्सहरू, त्यहाँनिर इकोनोमिक फोरमहरू, त्यहाँनिर ठुल्ठुला बिजनेसहरू, भेन्चर्सहरू चाहिँ त्यहाँनिर सुचारू हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ।
जति पनि त्यहाँनिर प्रभुजी जति पनि बेरोजगारीको उच्च छ परमप्रभु परमेश्वर, प्रभु को अभाव छ, भ्रष्टाचार
हो प्रभु, तपाईँले सहायता गर्नुहोस्। त्यहाँनिर भ्रष्टाचारका कुराहरू जो छ त्यो भ्रष्टाचारका कुराहरू हट्न सकेको होस्, त्यहाँ भ्रष्टाचारका कुराहरू पूर्ण रूपमा निस्तेज हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
हामी तपाईँसँग प्रार्थना तिनटै कुरालाई तपाईँको नियन्त्रणमा राख्छौँ।
सहायता गर्नुहोस्।
धन्यवाद।
हालेलुया। हामी प्रार्थना गर्नेछौँ। अन्तिममा इन्फ्रास्ट्रक्चर र त्यहाँको पब्लिक सर्भिसहरूको पनि एउटा समस्या छ। त्यस कारणले गर्दा त्यो भौतिक पूर्वाधारका कुराहरू र सार्वजनिक सेवाका कुराहरू पनि पूर्ण रूपमा त्यहाँको जनताहरूले प्राप्त गर्न सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। विशेष गरी अघि पनि हामी हेल्थ केयर सेक्टरको लागि प्रार्थना गऱ्यौँ। त्यहाँको शिक्षाका क्षेत्रहरूमा, अन्य विविध क्षेत्रहरूमा पनि जनताहरूले पाउनुपर्ने कुराहरू, क्वालिटी लाइफको लागि पाउनुपर्ने कुराहरू प्राप्त गर्न सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। त्यहाँको सामाजिक असमानताका कुराहरू पनि अनि नाइजेरिया के अरे सरी अल्जेरियामा रहेछ, अनि त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यहाँको हरेक कुराहरू जति पनि छन्, जति पनि एकअर्कामा जुन एउटा समानता आउनुपर्नेछ, त्यो असमानताका कुराहरू, त्यहाँको लैङ्गिक असमानताका कुराहरू, आर्थिक असमानताका कुराहरू, वर्गीय असमानताका कुराहरू होलान्, अनि ती सबै कुराहरू चाहिँ त्यहाँनिर समानताका साथ अगाडि बढ्न सकेको होस् र त्यो सोसाइटी डेभलप, त्यहाँको समाज, त्यहाँको हरेक सरकारी संयन्त्र, त्यहाँको हरेक ठाउँ होइन, हरेक क्षेत्रहरूको चौतर्फी विकास हुन सकेको होस्, सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, शैक्षिक रूपमा, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, हरेक तौरबाट, बौद्धिक तौरबाट, इन्टेलेक्चुअल लेभलका कुराहरू हरेक तौरबाट बढ्न सकेको होस् र समान तरिकाले त्यो देश विकास हुन सकेको होस् र तीव्र रूपमा त्यो देशको कायापलट हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र अन्तिममा चाहिँ पास्टर बाले नै अन्तिम गरिदिनु होला। हामी आउनुहोस्, एकचोटि हामी प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरी यो बेलामा
हालेलुया, हालेलुया। प्रभु परमेश्वर पिता,
धन्यवाद, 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 धन्यवाद,
त्यहाँको इन्फ्रास्ट्रक्चरको
तपाईँलाई धन्यवाद दिन्छु
धन्यवाद, धन्यवाद सर्वोच्च परमेश्वर।
लागि, पब्लिक सर्भिसहरूको लागि हामी विशेष प्रार्थना गर्छौँ।
प्रभु। यो समयमा हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा
विशेष तपाईँ परमेश्वरलाई
धन्यवाद
प्रभु।
हामी प्रार्थना गर्छौँ त्यहाँको देश,
प्रभु, सर्वोच्च परमेश्वर
आज यस
त्यहाँको हरेक
पिता, सर्वोच्च
प्रार्थना गर्छौँ परमेश्वर बाबा प्रभु।
इन्फ्रास्ट्रक्चरको लागि, त्यहाँको health care, education system,
हामी
तपाईँ
other
तपाईँलाई धन्यवाद
परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु।
public सर्भिसहरूको लागि प्रार्थना गर्दछौँ। त्यहाँको क्वालिटी लाइफ कस्तो
आज यो समयमा प्रभु
सर्वोच्च परमेश्वर
तरिकाले मान्छेले जिउन सक्छन्,
हामी बिन्ती गर्छौँ
हामी हजुरसँग
क्वालिटी लाइफहरू मान्छेले पाउन
प्रार्थना गर्छौँ
प्रार्थना गर्छौँ सर्वोच्च
सकेको छ।
परमेश्वर पिता प्रभु।
त्यहाँको सामाजिक असमानताको
परमेश्वर,
धन्यवाद आज यो समयमा
कुराहरूको जति पनि छन्, त्यहाँको हरेक क्षेत्रमा, अन्य विविध क्षेत्रमा जति पनि असमानताको कुराहरू हुन्छन्, त्यो असमानताको कुराहरू समानतामा ल्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ।
परमप्रभु परमेश्वर बुवा। Yes, Lord.
सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता।
धन्यवाद। हजुर, धन्यवाद छ सर्वोच्च परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। हे परमप्रभु परमेश्वर, प्रार्थना गर्छौँ आज अल्जेरियाको लागि हामीलाई प्रार्थना गर्ने तपाईँले सौभाग्य दिनुभयो, यो अवसरको लागि तपाईँलाई धन्यवाद। र प्रभु, अल्जेरियामा भइरहेको जति पनि त्यहाँनिर सर्वोच्च परमेश्वर पिता पब्लिक र प्राइभेटमा भएका जति पनि असमानताहरू छन्, त्यो क्षेत्रहरूमा सर्वोच्च परमेश्वर बुवा आज ती असमानता वर्गीय विभाजनको कारणले गर्दा परमप्रभु परमेश्वर त्यहाँनिर धेरै कुराहरूमा परमप्रभु परमेश्वर प्रभु त्यहाँनिर डिसब्यालेन्स भइरहेको छ, असन्तुलन भइरहेको छ। हामी तपाईँसँग प्रार्थना गर्छौँ त्यहाँको जनताहरू सबै प्रभु, चाहे प्राइभेटमा होस् चाहे पब्लिकमा होस्, प्रभु उनीहरू प्रत्येकले प्रभुजी स्वस्थ उनीहरूले अवसरहरू पाउन सकेका हौँ। उनीहरूको आर्थिक समानताको लागि, शैक्षिक समानताको लागि, स्वास्थ्य समानताको लागि हामी प्रार्थना गर्दछौँ। परमप्रभु परमेश्वर पिता सबै कुरामा समानताहरू आउन सकेको होस्, बिन्ती प्रार्थना छ सर्वोच्च परमेश्वर पिता। अनि प्रभु हामी तपाईँसँग यही बिन्ती प्रार्थना गर्दछौँ, त्यो देशमा सबैजना सबै त्यहाँका मानिसहरू प्रभु एकसाथ सँगसँगै अगाडि बढ्न सकेका हौँ। प्रभु तपाईँले उनीहरूलाई त्यो ज्ञान त्यो बुद्धि तपाईँ परमेश्वरले दिनुभएको होस्। अल्जेरियालाई तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले विश्वको मानचित्रमा अल्जेरियालाई 1960 पछाडि प्रभु उसलाई प्रभु तपाईँ परमेश्वरले उसलाई तपाईँले सार्वभौम हो प्रभु उसलाई सत्ता दिनुभएको छ, देशको पहिचान दिनुभएको छ विश्व भूगोलमा। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। र त्यहाँ अल्जेरियाको त्यहाँका जनताहरू, त्यहाँका शासकवर्गहरू सबै बिचमा प्रभु सर्वोच्च तालमेलहरू हुन सकेको होस्। त्यो देशमा प्रभुजी राष्ट्रिय एकता दिनुभएको होस्। प्रभु परमप्रभु परमेश्वर हामीले प्रार्थना गऱ्यौँ, त्यहाँ कति धेरै परमप्रभु परमेश्वर बुवा त्यहाँनिर प्रभु आतङ्कवादहरूको पनि त्यहाँनिर जोखिम छ। प्रार्थना गर्छौँ त्यो आतङ्कवादमा लागेका साथीहरूलाई सामान्य जीवनमा सामान्य सामाजिक जीवनमा फर्कनको लागि तपाईँ परमेश्वरले मद्दत गर्नुभएको होस्, बिन्ती प्रार्थना छ। र अल्जेरिया देशको समग्र सम्पूर्ण क्षेत्रको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एकचोटि फेरि पनि सम्झन्छौँ त्यो देशमा प्रभु पानीको प्रभु आपूर्तिहरू प्रशस्त हुन सकेको होस्, रोजगारको आपूर्तिहरू बेसरी हुन सकेको होस्। हामीले जसै हेर्दै थियौँ परमप्रभु परमेश्वर पिता 2021बाट साँच्चै प्रभु 2 लाख जति बेरोजगारहरू बढिरहेको हामीले प्रभु तथ्याङ्कमा देख्यौँ। प्रभु हामी तपाईँ येशूको नाउँमा अल्जेरिया देशलाई परमप्रभु परमेश्वर पिता आशिषित समुन्नत देश घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर तपाईँको निगाह, तपाईँको अनुग्रह त्यो देशमाथि राखिदिनु भएको होस्। त्यहाँको जनताहरूको, त्यहाँको सरकारी निकायहरूको सबैसँग प्रभु एक अर्कामा उनीहरू समय गर्न सकेका हुन् र प्रार्थना गर्छौँ त्यहाँ धेरै रोजगारका सम्भावनाहरू बढ्दै जान सकेको होस्। प्रभु वैदेशिक कम्पनीहरूले त्यो देशमा लगानी गर्न सकेको होस्। र हामीले देख्यौँ त्यहाँनिर धेरै पानीको अभावहरू हुने भइरहेको छ, विभिन्न इरिटेसनहरू प्रभु त्यहाँनिर चाहिँ इरिगेसनहरू परमप्रभु परमेश्वर बुवा त्यहाँ धेरै प्रभु सिँचाइहरू सुविधाहरू सम्पन्न हुन सकेको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र त्यो अल्जेरियामा भएका जति पनि उच्च गरिबी दरिद्रताहरू छ त्यसलाई यीशुको नाउँमा हामी रद्द गर्दछौँ। त्यहाँका मानिसहरूले प्रशस्त हो परमप्रभु परमेश्वर पिता तालिमहरू पाउन सकेका हुन्, रोजगार सम्बन्धी तालिमहरू पाउन सकेका हुन्, अरू विभिन्न विकल्पहरू त्यो देशमा प्रभु त्यो विकल्पहरू त्यहाँ खुल्न सकेको होस्। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। एकचोटि फेरि पनि अल्जेरिया देशको त्यहाँका जनताहरू, त्यहाँका कर्मचारीहरू, त्यहाँका प्रहरीहरू, त्यहाँका सेनाहरू, त्यहाँ त्यो देशमा भएका प्राध्यापक, प्रभु त्यो देशमा भएका लेक्चररहरू, त्यो देशमा भएका अरू धेरै परमेश्वर पिता इन्जिनियर, वकिल, पत्रकार, खेलाडीहरू, कलाकारहरू सबैले तपाईँ ख्रीष्ट येशूमा उद्धार मुक्ति पाउन सकेका हौँ। उनीहरूको माझमा सुसमाचार पुग्न सकेका हौँ। प्रभु, हाम्रा 97% प्रभु सुन्ने दाजुभाइहरू जति छन् उनीहरूको माझमा सुसमाचारको ज्योति पुग्न सकेको, जीवनको अनन्त जीवनको सन्देश पुग्न सकेका हौँ र उहाँहरूको जीवनलाई तपाईँले, उहाँहरूको परिस्थितिलाई, उहाँहरूको समुदायलाई, उहाँहरूको परिवारलाई आशिष दिनुहोस् र समृद्धि उन्नतितर्फ अगाडि बढाइदिनु भएको होस्। धन्यवाद। हाम्रो प्रार्थना बिन्ती निवेदन सुनिदिनु भएको लागि धन्यवाद। येशू प्रभुको नाम। आमेन, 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 आमेन।